म जगतबहादुर थापा, धर्माध्यक्ष, रामराज्य परिषद। आज हामी यो अति ज्वलन्त विषयमा हामीले कुरा राख्दैछौँ र सम्पूर्ण देशभक्त, स्वाभिमानी, राष्ट्रवादी नेपालीहरू, दाजुभाइ दिदीबहिनी सबैहरू र विशेष गरेर चाहिँ अब युवा पुस्ता, तेस्रो युवा पुस्ता, नाति पुस्ता भनौँ र उहाँ जेनजी पुस्तालाई पनि यो सम्बोधन गर्दै मैले के भन्न चाहन्छु भन्दाखेरि हामी अब सम्मान भयौँ, हामीले एउटा स्थान बनाएका छौँ, हामीले जुन भ्रष्टाचार विरुद्धको आन्दोलनलाई टुङ्गोमा पुर्याएका छौँ र त्यसको साथसाथै हामीले जनजनको क्षति बेहोरेका छौँ, हाम्रो ऐतिहासिक धरोहरहरू, हाम्रा चाहिँ संरचनाहरू गुमाएका छौँ र त्यसको लागि हामीले हाम्रो साख पनि गुमाएका छौँ। यसरी चाहिँ तोडफोड गर्ने नेपालीहरू कस्तो आफ्नो सम्पत्ति आफैले आगो लगाउने, आफ्ना कोही सम्पत्ति लुट्ने, त्यस्तो भएको हुनाले त्यस्तो चाहिँ यो कसरी त्यस्तो गर्न सक्छन् नेपालीहरू भन्ने पनि त्यहाँ बाहिर चर्चा आयो। त्यसका बावजुद पनि हामी अहिले अब सकारात्मक बाटोमा छौँ र हिजो चाहिँ जसरी चाहिँ अब आगो लागि भयो, त्यो फोहोरो भयो, कुडा कसर हामीले चाहिँ बढार्यौँ, त्यस्तो किसिमले अहिलेका जुन चाहिँ वैचारिक रूपमा पनि हामी चाहिँ त्यो बढार्ने पक्षमा छौँ। र अब सम्पूर्ण चाहिँ युवा पुस्ता, जेनजी समूहलाई मैले जेनजी चाहिँ पुस्तालाई मैले के भन्न चाहन्छु भन्दाखेरि हामी अलि धार्मिक बनाऊँ र संयम बनाऊँ। धार्मिक बस्नुको अर्थ हामीले नैतिकता मान्नुपर्ने हुन्छ, मर्यादाभित्र रहनुपर्ने हुन्छ, आफूभन्दा पूर्वजन मान्यजनलाई चाहिँ मान सम्मान दिनुपर्ने हुन्छ र चाहिँ त्यो काम सबै त्यति बेला सम्भव छ जति बेला हामी धार्मिक स्वभाव चाहिँ अपनाउँछौँ, धार्मिक हुन्छौँ। र पहिले धार्मिक हुनुपर्छ। धार्मिकले के हुनुपर्छ भन्दा मान्छेलाई झुट बोल्नबाट रोक्छ, अनैतिक कार्य गर्नबाट रोक्छ र हाम्रो बाटो चाहिँ सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन, वैदिक साम्यवादमा आधारित चाहिँ त्यो बाटो खुल्छ। हामी देशको लागि केही गरौँ केही गरौँ भन्ने हुन्छ। त्यसकारण हामीमा एकता आवश्यक छ। हामी एकता, हामी नेपालभित्र बस्ने 3 करोड नेपालीहरूको लागि भित्र मात्रै होइन, नेपाल बाहिर बस्ने अहिले चाहिँ हाम्रो यो भूमिमा नेपाल बाहिर बस्ने त्यत्तिकै छौँ। सम्पूर्ण चाहिँ विश्वभर छरिएर रहेका, नेपालभित्र बाहिर जहाँ पनि रहेका सम्पूर्ण नेपालीहरूलाई मैले अहिले के अनुरोध गर्छु भन्दा आजको जुन चाहिँ यो भिडियो छ, जुन चाहिँ भनाइ छ, यसलाई तपाईँहरूले पढ्नुहोस् अनि यसलाई चाहिँ सेयर गर्नुहोस् र जतिभन्दा जति अरूलाई चाहिँ सेयर गर्नुहोस्, जनाउनुहोस्। यो सबैको साझा विषय हो। यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति संरक्षणको सम्बन्धमा यो चाहिँ भिडियो छ र यसलाई तपाईँले सेयर गर्नु तपाईँको कर्तव्य हो। बढीभन्दा बढी नेपालीमा पुर्याउनु यो कर्तव्य हो। सम्पूर्ण 3 करोड नेपाली यहाँ भित्र बस्ने बाहेक बाहिर बस्ने पनि त्यत्तिकै छौँ, ग्रेटर नेपालमा बस्ने पनि त्यत्तिकै छौँ। सबैको साझा विषय मैले भन्दैछु। र अहिले हाम्रो राष्ट्रवाद सबभन्दा ठुलो कुरो, हामी राष्ट्रवादी हुनुपर्छ र देश रहे हामी नेपाली रहने हो, देश नरहे हामी नेपाली कहाँ रहन्छौँ। अहिले देशै नेपाली नरहने अवस्था आएको छ। र मैले सुने, आज कति दुःख लाग्यो, एउटा इन्डियनको चाहिँ फेसबुकमा आयो, Nepal will be a part of India in February 26 भनेर आयो। कति दुःख लाग्दो कुरा छ। के चाहिँ हाम्रो इन्डियाको हामी पार्ट हुने हो? सबैको विषय, सबै नेपालीले चाहिँ सोच्नुपर्ने विषय छ। अनि अर्को एउटाले भन्यो नेपाल 29वाँ राज्य हुन्छ इन्डियाको भनेर चाहिँ हाल्यो। के चाहिँ त्यो हामी त्यति साह्रै यिनीहरूले हेपे जस्तो गरेर हामी 29वाँ चाहिँ राज्य हुन तयार छौँ त? हामी चाहिँ इन्डियाको पार्ट हुन तयार छौँ त? छैन, कदापि छैन। त्यसकारण हामी यस विषयमा यो जुन ग्रेटर नेपाल भनेर आएको छ र अहिलेको सरकारलाई म अनुरोध गर्छु, सम्पूर्ण युवा पुस्तालाई मैले अनुरोध गर्छु, सम्पूर्ण नेपालवासी, म नेपाली हुँ र नेपाली हुँ भन्दा गर्व गर्ने सबै नेपालीलाई म अनुरोध गर्छु, यस विषयमा हामीले अलिकति सोच फराकिलो बनाऊँ। हाम्रो अहिले मेची महाकाली भनेर हामी चाहिँ खुम्चिएका छौँ र हाम्रो सीमा मेची महाकाली मात्र होइन छ, हाम्रो चाहिँ पूर्व तिस्ता र पश्चिम काँगडा चाहिँ रहेछ हाम्रो सीमा। र अहिलेको यो सरकारलाई म के भन्छु भन्दाखेरि अहिले जुन चुच्चे नक्सा पहिले चाहिँ सरकारले, ओली सरकारले जुन चाहिँ त्यहाँ निकाल्यो, चाहिँ गर्यो, त्यो चाहिँ नोटमा पनि छापिएन र विद्यार्थीको पाठ्यपुस्तकमा पनि छापिएन, त्यो त्यत्तिकै रह्यो। अनि चाहिँ इन्डियाबाट फोन आयो, यो चाहिँ नछापा भनेपछि यिनीहरूले चाहिँ छाप्नबाट रोके। तर त्यस्तो होइन। अब चाहिँ यो चुच्चे नक्साको ठाउँमा सिङ्गो विशाल नेपाल भनेर चाहिँ नक्सा छापिनुपर्छ। विशाल नेपाल हाम्रो चाहिँ देश हो। यो चाहिँ अहिलेको खुम्चेको मेची महाकालीको देश मात्रै होइन, विशाल नेपालै हाम्रो देश हो। ग्रेटर नेपाल भनेर चाहिँ अहिले चर्चामा छ, ग्रेटर नेपालै देश हो। र एउटा एकदमै देशभक्त स्वाभिमानी राष्ट्रवादी एउटा सुपुत्र जन्माएको रहेछ सिक्किममा। त्यहाँको केबी राईले भने, संसदमै गएर भने, इन्डियाको भरिभराउ संसदमा गएर भने, प्रधानमन्त्री मोदीको अगाडि गएर भने, हामीलाई जसरी इन्डियनहरूले हामीलाई नेपाली भनेर हेप्ने गर्छन्, हामी हेपिने होइन, हामी जाति होइनौँ, हामी बहादुर जाति हौँ, हामी पुर्खादेखि हामी वीर गोर्खाली हौँ, हामी यसरी हेपेर हेपिने होइनौँ। हाम्रो यो जुन भूमि छ यो ग्रेटर नेपालको भूमि हो। हाम्रो जुन हिम श्रृङ्खला छ यतातिर चाहिँ पूर्व तिस्तादेखि काङ्गडासम्म हाम्रो यो जुन हिम श्रृङ्खला छ सिङ्गो ग्रेटर नेपालको भूमि हो, अर्थात् विशाल नेपाल हो। विशाल नेपालका हामी नागरिक हौँ। त्यसकारण हामीलाई नहेप, हामी सबै हाम्रो ठुलो चाहिँ समुदाय छ। हामी नेपालभरि हामी वीर गोर्खालीहरू हामी संसारभरि फैलिएका छौँ। हामी सबै एक साथ हाम्रो चाहिँ आफ्नो अस्तित्वको लडाइँ लड्छौँ, हामीले चाहिँ यो जोगाउँछौँ भन्ने कुरा आयो। त्यसकारण उहाँलाई केबी राईलाई हामीले सम्मान गर्दै उहाँ जस्तै अब अहिले उहाँ चाहिँ यो अल्मोडाबाट एकजना त्यहाँका सांसद हुनुहुन्छ उत्तराखण्डका, उहाँले भन्नुभयो हामी ग्रेटर नेपालका हौँ। यो जुन चाहिँ यो जुन नालापानीको लडाइँ छ त्यो नेपालकै लागि भएको थियो, देउथलको लडाइँ छ त्यो चाहिँ भक्ति 72 वर्षको उमेरमा भक्ति थापाले शहादत प्राप्त गर्नुभएको थियो, त्यो चाहिँ नेपालकै लागि छ। त्यसकारण हामी सबै वीर गोर्खालीहरू, वीर नेपालीहरू, बहादुरको हामी सबै नेपालीहरू एक भएर हामीले चाहिँ अब ग्रेटर नेपालको नाम चाहिँ त्यहाँ गर्नुपर्छ। अब हामीले यो चाहिँ नक्सा चाहिँ मेचीदेखि महाकाली ग्रेटर नेपालको नक्सा छाप्नुपर्छ। यो चाहिँ महाकाली र चाहिँ यो मेची महाकालीको मात्रै नक्साले पुग्दैन। लिपुलेख, लिम्पियाधुरा, कालापानी मात्रै चाहिँ छुट्यो भनेर त्यसको लागि मात्रै रुने होइन। सिङ्गो ग्रेटर नेपालको दाबी गर्नुपर्छ। सिङ्गो ग्रेटर नेपाल हाम्रो हो। यो तपाईँलाई चाहिँ यसको फिर्ता गर्ने पनि म उपाय बताउँछु। त्यसकारण सम्पूर्ण चाहिँ देश बाहिर रहेका जति पनि नेपाली हामी छौँ, सबै हामी एक हौँ। ग्रेटर नेपालको पक्षमा विश्वभर छरिरहेका सम्पूर्ण नेपालीहरू एक हौँ। हाम्रो ग्रेटर नेपाललाई कायम गरेरै छोडौँ, मेरो विनम्र अनुरोध छ। यसमा चाहिँ ग्रेटर नेपाल चाहिन्छ कि चाहिन्न, ग्रेटर नेपालको पक्षमा हुनुहुन्छ कि हुन्न, तपाईँले चाहिँ आफ्नो आफ्नो चाहिँ लाइक गर्नुहोस्, आफ्नो चाहिँ विचार दिनुहोस्, आफ्नो चाहिँ सहमति असहमति त्यो तपाईँले दिनुहोस्। अनि हामीलाई थाहा लाग्छ हामी कति चाहिँ नेपालीहरू ग्रेटर पक्ष नेपालको पक्षमा छौँ, कति चाहिँ हामी सम्पूर्ण नेपालीहरू एक हौँ र नेपाली वीरता, नेपाली बहादुर, नेपाली साख र नेपाली चाहिँ इज्जत चाहिँ त्यसको पक्षमा चाहिँ हामी छौँ, त्यो कुरा पनि हामीले आकलन गर्न सकौँ। र त्यही ग्रेटर नेपालको साथसाथै अहिलेको सरकारलाई म के अनुरोध गर्न चाहन्छु भन्दा अहिलेको यो तुरन्त सरकार यो शक्तिशाली सरकार छ, यसको चाहिँ यो कसैले यसको अङ्कुशमा छैन, यो यसको लागि त्यही अङ्कुश गराउने अनि चाहिँ त्यो संसद पनि छैन, विघटन भइसकेको छ। यो सरकारले जे निर्णय गर्छ त्यो लागू हुन्छ। यो चाहिँ सर्वाधिकार सम्पन्न चाहिँ यो अन्तरिम सरकार हो। यो सरकारले नेपालको नाम थपोस्, नेपाल मात्रै नभएर विशाल नेपाल भनेर नाम राखोस्, मेची महाकालीको सिमानामा अनि तिस्ता काङ्गडाको सिमाना राखोस्, अनि सबै नेपालीले बताओस् यो चाहिँ ग्रेटर नेपाल हो। र अहिलेको प्रधानमन्त्री ग्रेटर नेपालको प्रधानमन्त्री हो र सिङ्गो ग्रेटर नेपालीहरूको चाहिँ यो सरकार हो। त्यसरी चाहिँ यसले सबैको नेपालीको भावना चाहना समेटोस्, यो मेरो अनुरोध गर्दछु। अर्को कुरा साथसाथै यो सम्पूर्ण चाहिँ यान्जी पुस्तालाई मैले के अनुरोध गर्छु भन्दा हाम्रो चाहिँ स्थायित्वको लागि, हाम्रो चाहिँ एकताको लागि, हाम्रो चाहिँ अब यो अभिभावकत्वको लागि हामीले राज संस्था स्वीकार गर्नुपर्छ। धेरै टिका टिप्पणी नगरौँ। जसले नेपालमा अस्थिरता चाहन्छ त्यसले चाहिँ राज संस्था चाहँदैन। जसले नेपाललाई तहस नहस गर्न सोच्छ र विदेशीको इसारामा घुमाउन चाहन्छ त्यसले राज संस्था चाहँदैन। हामी राजा भनेका छैनौँ, सक्रिय राजा भनेका छैनौँ, हामीले चाहिँ राज संस्था भनेका छौँ। जापानको जस्तो राजाको कुरा गरेका छौँ। जापानको राजा अहिले 43 देशमा राजा भएको देशहरू छन्। 43 देशहरूमध्ये जापानको राजाको के छ भन्दा त्यहाँ संयुक्त अधिवेशन हुन्छ। संयुक्त अधिवेशनको उद्घाटन र समापन गर्न त्यो राजालाई चाहिँ अनुमति छैन। राजा रात दरबारमा बस्छन्। जब संसदले विधेयक चाहिँ पारित गर्छ, विधेयक चाहिँ पठाइन्छ, राजाको सचिवालयमा जान्छ, त्यसलाई चाहिँ छानबिन गरेपछि त्यो सचिवालयले ठिक छ भनेपछि राजाले लाल मोहर लगाउँछन् अनि संसदमा पठाउँछन्। त्यो खालको त्यहाँ गतिविधि छ। तर जापान त विकसित राष्ट्रमा छ त। त्यसो भएको हुनाले हामीले चाहिँ राज संस्थालाई स्वीकार गरौँ। राज संस्थालाई स्वीकार नगर्नु भन्नेको अर्थ हामी विदेशीको चाहिँ चलखेलमा छौँ, विदेशीको इसारामा नच्दैछौँ। तरलता चाहिँ विदेशीको इसारामा घुम्ने सरकार चाहिन्छ, विदेशीको स्वार्थ सिद्धि गर्ने सरकार चाहिन्छ। त्यही भएर हामीले चाहिँ राज संस्था चाहँदैनौँ। त्यसकारण सम्पूर्ण चाहिँ जेनजी पुस्तालाई म के अनुरोध गर्छु भन्दा हामी सबै नेपालीहरूले राज संस्था निशर्त निस्वार्थ अभिभावकको रूपमा स्वीकार गरौँ। त्यो राष्ट्रको पनि अभिभावक चाहिन्छ। र त्यसपछि हामीले शान्ति क्षेत्र जुन चाहिँ प्रस्ताव आएको छ त्यो शान्ति क्षेत्र हामीले गरौँ। अहिले हामी शान्ति क्षेत्र भनेको भए यी चाहिँ अहिले यो इन्डो अमेरिकनहरू अनि चाहिँ अरू जति अहिले चाहिँ तानातान छ, जस्ता अस्थिरता उनले निम्ताइराखेका छन्, नेपाललाई रणभूमिको रूपमा प्रयोग गर्न चाहन्छन्, त्यस्तो हुने थिएन। शान्ति क्षेत्र भनेपछि यहाँ कसैको चाहिँ यहाँ चल्ने थिएन। असंलग्न परराष्ट्र नीतिको अन्तर्गत यो शान्ति क्षेत्र छ। शान्ति क्षेत्र हामी सबैले स्वीकार गर्नुपर्छ। त्यसकारण हामी शान्ति क्षेत्रको पक्षमा राखौँ। सम्पूर्ण युवाहरूलाई शान्ति क्षेत्रको पक्षमा आफ्नो स्वीकारोक्ति दिन अनुरोध गर्दछु। म अब सुरु गरेँ है, अर्को सुरु गरेँ। अब हामी सम्पूर्ण चाहिँ युवा पुस्तालाई मैले के भन्छु भन्दा, जेनजी पुस्तालाई के अनुरोध गर्छु भन्दा, अर्को कुरा नेपालमा राम राज्य व्यवस्था आवश्यक छ। अहिलेको जुन चाहिँ व्यवस्था छ यो दलहरूबाट दलीय तन्त्र अथवा चाहिँ बहुदलीय संसदीय व्यवस्था यो असफल भएको छ। बहुदलीय संसदीय व्यवस्थाले कति चाहिँ घात गर्दो रहेछ, राष्ट्रघात, जनघात, धर्मघात गर्दो रहेछ। हामी सबैले त देख्यौँ। नेपालै बेच्न उनले पछि परेनन्, त्यो पनि हामी देख्यौँ। र चाहिँ नेपाली भएर नेपालीलाई मार्ने काममा चाहिँ नियोजित रूपमा चाहिँ तिनीहरू दलहरू लागे, त्यो पनि हामी देख्यौँ। र चाहिँ नेपाललाई, नेपालीहरूलाई अत्यधिक शोषण गरेर नेपालीहरूबाट नेपालीको हक अधिकार छिनेर अनि आफू खुसी चाहिँ सम्पत्ति, आफू खुसी चाहिँ त्यो जनताको हक मारेर चाहिँ त्यहाँ आफूले चलन गर्ने त्यो पनि देख्यौँ। त्यसबारे यी हक माराहरू, यी चाहिँ गरिब माराहरू, यी सबको यो व्यवस्थालाई चाहिँ यो चाहिँ बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ, दलीय तन्त्रै हटाउनुपर्छ। दलहरू खराब छन्। हामी बिचमा 10 जना छौँ भने 10वटा पार्टीमा लागेका हुन्छौँ र एक आपसमा चाहिँ खिचतानी गर्छौँ, एक आपसमा चाहिँ वैमनस्य सिर्जना गर्छौँ, मारामार पिटापिट गर्छौँ। यो अवस्था अन्त्य हुनुपर्छ। त्यसो भएर नेपालको हकमा हामी यति उन्नति प्रगति गर्ने हो र हामी चाहिँ छिमेकी राष्ट्र चीनको दाँजोमा पुग्ने हो भने यो दलीय व्यवस्था अन्त्य गर्नुपर्छ। र यो रामराज्य व्यवस्था भनेको दलविहीन व्यवस्था हो। दलविहीन भनेको यो के यो पञ्चायती व्यवस्था जस्तै हो? होइन। पञ्चायत व्यवस्था निर्दलीय व्यवस्था थियो, तर पनि त्यहाँ दुईटा गुट थिए, दुईटा प्यानल थिए, एउटा सूर्यबहादुर थापाको प्यानल, एउटा लोकनबहादुर चन्दको प्यानल थियो, दुईटा प्यानल थिए, आपसमा चाहिँ सङ्घर्ष गरिरहन्थे। तर त्यहाँ रामराज्य व्यवस्थामा यो दुई धार हुन्छ, दुई खम्बा हुन्छ। के हुन्छ भन्दा एउटा सत्ता पक्ष हुन्छ, एउटा चाहिँ प्रतिपक्ष हुन्छ। सत्ता पक्षले आफ्नो चाहिँ एजेन्डा सुरु गर्छ, आफ्नो कार्यक्रम सुरु गर्छ, चाहिँ राजकाजको काम गर्छ भने त्यसमा चाहिँ कोही त्रुटि हुन आयो भने अनि चाहिँ प्रतिपक्षले त्यसलाई खबरदारी गर्छ र त्यसलाई सच्याउने काम गर्छ र चाहिँ राज्य सत्तामा सन्तुलन आउँछ। त्यस्तो खालको व्यवस्था छ। र मूल कुरो यहाँ जनताको पैसा खाने प्रावधानै रहँदैन। र चाहिँ यो चाहिँ राजनीतिलाई विशुद्ध समाजसेवा भनिन्छ। राजनीति समाजसेवा छ भने अनि त्यहाँ त्यसमा चाहिँ समाजसेवामा पैसा खान पाउँदैन। समाजसेवा भनेको त आफ्नो खाएर अरूको चाहिँ सेवा गर्ने हो। यहाँ अरूको खाने अनि एकलौटी मोज मस्ती गर्ने त्यस्तो खालको आयो। अहिलेको शिक्षा नै कस्तो छ भन्दा व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच बोकेको चाहिँ शिक्षा, पश्चिमा शिक्षा छ, इसाईकरण गरिएको छ नेपाललाई। चाहिँ अहिले बहुसङ्ख्यकमा रहेका हामी हिन्दूहरूको देशमा अनि अल्पसङ्ख्यक चाहिँ क्रिस्चियनहरूको राज्य छ, क्रिस्चियनहरूको सरकार छ। यसलाई बदल्नुपर्छ। यो गयो अहिले सरकार, अब चाहिँ यो सनातन धर्मावलम्बीहरूको सरकार, बहुसङ्ख्यक हिन्दूहरूको सरकार र हुनुपर्छ। यसमा चाहिँ पाप र पुण्य, स्वर्ग र नर्क जुन चाहिँ दर्शन छ, जुन चाहिँ हाम्रो वैदिक सनातन धर्ममा त्यो नभई नहुने कुरा छ, त्यस्तो खालको छ। त्यसकारण राम राज्य व्यवस्था सबैले स्वीकार गरौँ। राम राज्य व्यवस्थामा के हुन्छ भन्दा आर्थिक हैसियतमा निर्णायक, हामी चाहिँ निर्णायकतामा जान पाउने हामी प्रत्येक नेपालीको अधिकार हो। र यहाँ चाहिँ अहिले निर्वाचन आयोग छ, त्यहाँ पैसा नभएसम्म चाहिँ निर्वाचन लडिँदैन। त्यहाँ 10,000 रुपियाँ नदिएसम्म मनोनयन हुँदैन। 10,000 रुपियाँ दिइसकेपछि अनि खर्चको खुलो हुन्छ। सांसद बन्नलाई कम्तीमा 5 करोड रुपियाँ चाहिने, वडा अध्यक्ष बन्नलाई कम्तीमा 25 लाख चाहिने, त्यस्तो खालको व्यवस्था छ। त्यसकारण म अब जगतबहादुर थापा निर्णायकतामा जान पाउँछु, राज्य सञ्चालन म आफै चाहिँ त्यसमा जान पाउँछु, गर्न पाउँछु, तर मसँग पैसा छैन। पैसा नभएपछि मैले चाहिँ उम्मेदवारी दिन पाउँदैन, चुनाव प्रचार गर्न पाउँदैन, गुन्डाहरूलाई चाहिँ खुवाउन पाउन, दौडाउन यताउता, गाडी तेल खर्च, झन्डा व्यापार ब्यानर अनि गर्न सक्दैन, बुथ क्याप्चर गर्ने अनि चाहिँ नक्कली बुथ हाल्ने, यताउता चाहिँ अब चाहिँ गुन्डागर्दी गर्ने, गोली चलाउने, मतपत्रहरू छिन्ने, यस्ता वाहियात चाहिँ अपराधहरू मैले गर्न सक्दिनँ। त्यसकारण मैले टल्ल परेर हेरेको हेरै गर्छु। अहिलेसम्म यो चाहिँ यो चुनाव निर्वाचन प्रणालीको अन्तर्गत यस्तै किसिमका छ। अहिले चाहिँ कति खर्च छ, 5,000 म्यादी प्रहरी चाहिने, उत्तिकै मात्रामा चाहिँ कर्मचारी थप्नुपर्ने, अनि चाहिँ अब मतदाता सूची बनाउनु पर्ने, मतदाता परिचय पत्र बनाउनु पर्ने र मत अनुसार हेर्नुपर्ने, जोख्नुपर्ने, कहीँ गलत आयो कि के आयो कि भन्नुपर्ने, त्यहाँ खबरदारी गर्नुपर्ने, यी वाहियात कुराहरूलाई सबै समाप्त गर्नुपर्छ। र चाहिँ इन्टरनेटमा आधारित निर्वाचन प्रणाली हुनुपर्छ। इन्टरनेटमा आधारित भनेको अहिले हामी चाहिँ 3 करोड चाहिँ नेपाली छौँ भने 5 जनाको सरदर एक परिवार मान्दै गर्दा हामी चाहिँ 60 लाख परिवार हुन्छौँ। 60 लाख परिवारमा 60 सबै घर घरमा चाहिँ इन्टरनेट जोडिनुपर्छ। अहिले 12 अरब रुपियाँ चाहिँ निर्वाचनमा खर्च हुन्छ भने अनि त्यसको 50% आधा 6 अरब रुपियाँ हुने हो भने घर घरमा इन्टरनेट जोडिन्छ। र इन्टरनेट जोड्दाखेरि एउटा ट्याब्लेट आकारको एउटा मोबाइल पनि त्यही फोन पनि दिनुपर्छ। प्रत्येक घरमा 60 लाख फोन दिनुपर्छ। फोन कसरी चलाउने त्यो खालको प्रशिक्षण पनि दिनुपर्छ। र प्रत्येक घरमा एउटाले दिएपछि म चाहिँ अब निर्वाचन आयो, अब अहिले निर्वाचन हुँदैछ, मैले ए एप्स थिचेँ, मेरो चाहिँ निवेदन गयो, बी एप्स थिचेँ, मैले यो यो चाहिँ कार्यक्रम गर्ने मेरो मन छ, मेरो योजना छ, मेरो घोषणापत्र छ भनेर चाहिँ बीबाट गयो, सी गयो अनि मतदान गर्ने कुरा आयो, डी गयो अनि चाहिँ त्यो मतगणना भयो, अनि याप भयो त्यो प्रमाणपत्र लिन स्वयं चाहिँ निर्वाचन आयोगमा जाने, सिसा लगाएको, छाप लगाएको प्रमाणपत्र सगौरव लिएर आउने। त्यस्तो खालको व्यवस्था नगरेसम्म यहाँ शान्ति चाहिँ हुँदैन, अशान्ति हुन्छ, हिंसा मच्चिन्छ अनि खर्च बढी बढी हुन्छ। त्यो खालको जबसम्म यो अत्याधुनिक इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली चाहिँ जब लागू हुँदैन तबसम्म निर्वाचन गर्नु बेकार छ। उही पुरानै मतदाता, उही पुरानै हिंसा, पुरानै चाहिँ पद्धति अनुसार उही पुरानै मान्छे आउँछन्, परिवर्तन केही पनि हुँदैन। त्यसकारण अहिले इन्टरनेटमा आधारित निर्वाचन प्रणाली नभएसम्म चुनाव गराउन हुन्न। यो अन्तरिम सरकारलाई मैले अनुरोध गर्दछु, अहिले सबभन्दा पहिले चुनाव गराउने फागुन 21 गतेको चुनावको लागि अहिलेदेखि नै यो चाहिँ निर्वाचन प्रणाली बदल्न लाग्नु पर्यो। निर्वाचन प्रणाली चाहिँ बदल्ने, आधुनिक बन्ने भनेर यही मन्त्री परिषदले निर्वाचन निर्णय गरेर अनि चाहिँ अहिले जेनजी पुस्ताका टेक्नोलोजी जानेका अनि इन्टरनेटमा आधारित डिजिटल प्लेटफर्ममा चाहिँ व्यस्त भएका, अलि अव्यस्त भएका हामीसँग प्रशस्त जनशक्ति छ। ती जनशक्तिलाई प्रयोग गरेर अनि चाहिँ अत्याधुनिक निर्वाचन प्रणाली चाहिँ स्थापित गरेर बल्ल चुनाव जानुपर्छ। अनि चाहिँ शान्ति समृद्धि र स्थायित्व आउँछ, भरपर्दो आउँछ। कसैले चुनावमा खर्च गर्नु हुँदैन, खर्च गराउनु पनि अपराध हो। अब हामीलाई चाहिँ त्यसपछि बल्ल एकदम सक्षम नेतृत्व चाहिँ बाहिर आउँछ। अब अवसर नपाएकाहरूले अवसर पाउँछन्। जो चाहिँ देशप्रति चाहिँ चासो र चिन्ता व्यक्त गर्नेहरू छन्, देशभक्त स्वाभिमानी राष्ट्रवादी नागरिक छन्, ती सबै त्यति बेला त्यहाँ आउँछन्। त्यसकारण मैले अहिले चाहिँ यो निर्वाचन, यो जुन अहिले अन्तरिम सरकार छ त्यसलाई चाहिँ यो अत्याधुनिक निर्वाचन प्रणाली लागू गरेपछि मात्रै निर्वाचन जाओस्, अन्यथा चाहिँ कुनै परिवर्तन हुँदैन। त्यसकारण यो सम्पूर्ण नेपालीको हकमा यो हुन्छ, त्यो चाहिँ गरोस्, मेरो विनम्र अनुरोध छ। अर्को कुरा, हामी चाहिँ अहिले यो चाहिँ यो मैले एकता छ, हामीमा एकता चाहिन्छ। एकता नै शक्ति हो, सङ्गठन नै शक्ति हो। नेपाललाई नवनिर्माण गर्न, नेपालको मुहार फेर्न हामीमा एकता चाहिन्छ। एकअर्कामा चाहिँ गाली गर्ने, गज गर्ने, अनि हामी कचपच गर्ने, एकअर्काको खुट्टा तान्ने गरियो भने हामीमा चाहिँ एउटा निरुत्साहितपन चाहिँ हुर्किन्छ। त्यसकारण एकता चाहिन्छ। र अर्को कुरा यो संविधानको कुरा छ। यो संविधान यो अहिलेको जुन यो बहुदलीय संसदीय व्यवस्थाको जुन संविधान छ यो खारेज हुनुपर्छ। यो नेपालको सातौं संविधान अव्यवहारिक छ। यसमा धर्मनिष्ठा, संहिता, गणतन्त्र मात्रै छैन, यो सञ्चालन गर्न जटिल छ। त्यसकारण यो जुन चाहिँ संविधान छ कचिङ्गलयुक्त त छँदैछ, यो भ्रष्ट पनि छ, अति खर्चिलो पनि छ। यो संविधान तुरुन्तै खारेज गर्नुपर्छ। यो संविधानको सट्टा राम राज्यको संविधान जारी गर्नुपर्छ। तर राम राज्यको संविधानलाई जनमत सङ्ग्रहमा लाने, जनताबाट अनुमोदन गरेपछि मात्रै यो चाहिँ राम राज्यको संविधान विधिवत लागू गर्ने शर्तसहित यसलाई अन्तरिम संविधानको रूपमा राम राज्य व्यवस्थाको संविधान लागू गर्नुपर्छ। यो नेपालको आठौँ संविधान हुन्छ। राम राज्यको संविधान हामीसँग तयार छ। यसको चाहिँ सहमतिमा राम राज्यको संविधानलाई अन्तरिम संविधानको रूपमा हामीले वितरण गर्न सक्छौँ। यो पनि यो हामीले जानकारी गराएका छौँ। यो संविधान सबभन्दा प्रगतिशील हुनुपर्छ, संविधान वैज्ञानिक हुनुपर्छ, त्यसपछि बल्ल मात्रै यहाँ जान्छ। रामराज्य व्यवस्थामा सत्यमा आधारित, चाहिँ न्यायमा आधारित, धर्ममा आधारित, पूर्वीय दर्शन, वैदिक समयवाद आधारित दुई खम्बे चाहिँ एक सदनीय दुई खम्बे राज्य व्यवस्था हो। यसमा सबै नेपालीलाई चाहिँ समान रूपमा देखिन्छ। अनि यहाँ यो ईश्वरीय राज्य व्यवस्था हो, धर्ममा आधारित राज्य व्यवस्था हो। अहिले अधर्मको शासन छ, त्यही भएर यहाँ चाहिँ नेपाल उल्टो दिशातिर ओह्रालोतिर झरिराखेको छ। त्यसकारण यसलाई रोक्नुपर्छ। त्यसकारण यो संविधान चाहिँ प्रगतिशील संविधान, वैज्ञानिक संविधान हुनुपर्छ। मैले निर्वाचनको प्रणाली पनि गरेँ। अनि चाहिँ अर्को कुरा न्याय जुन छ, अहिले मलाई चाहिँ केही अप्ठ्यारो परेको छ। राज्यले चाहिँ मेरो अन्धाधुन्दा चाहिँ मेरो जग्गामा डोजर चलाइदियो अनि चाहिँ सार्वजनिक बनाइदियो, उसले क्षतिपूर्ति दिने कुरा गर्दैन। अनि चाहिँ अब त्यो मलाई चाहिँ क्षतिपूर्ति दिएपछि मात्रै तपाईँको यो बाटोमा परेको छ, यति तपाईँलाई क्षतिपूर्ति पाउनुहुन्छ र तपाईँको यति जग्गा चाहिँ हामीले चाहिँ यो बाटोमा लिन्छौँ भनेर सहमति गरेर लिनुपर्नेमा त्यो गर्दैन, जबरजस्ती डोजर ल्याउँछ, हाल्छ, गर्छ। त्यसकारण यो जुन चाहिँ यो क्षतिपूर्तिको कुरा छ, यो सबै नागरिकमा अहिले क्षतिपूर्ति गर्नुपर्छ। क्षतिपूर्ति नभएसम्म हामी चाहिँ निरीह हुन्छौँ। अब अहिले यो चाहिँ चैत 15 गतेको चाहिँ यो आन्दोलनमा मान्छेहरूलाई चाहिँ धेरैलाई 100-150 लगेर थुन्यो, कसैलाई चाहिँ 2 महिना 3 महिना 4 महिना थुन्यो, कसैलाई चाहिँ 25 लाख धरोहर दियो, कसैलाई 3 लाख दियो, कसैलाई दियो 10,000सम्म पनि लियो। तर त्यो कोही निर्दोष थिए, यतिसम्म तिम्रो नागरिक अधिकार स्थगन भयो, तिमीले यति रुपियाँ प्रतिदिन 1000 रुपियाँको दरले क्षतिपूर्ति पाउँछौ भनेर क्षतिपूर्ति दिए त कमसेकम मान्छेलाई चाहिँ घर जाँदाखेरि कमसेकम रोजीरोटी खाने पिउने आफ्नो समस्या त हुन्थ्यो नि, त्यो गर्दैन। लगेर चाहिँ थुन्ने, नागरिक अधिकार स्थगन गर्ने अनि चाहिँ बिना क्षतिपूर्ति छोड्ने गरेको छ। यो अन्यायपूर्ण छ। यो चाहिँ सचिनुपर्छ, सबैले क्षतिपूर्ति पाउनुपर्छ। र अर्को कुरा यो जुन चाहिँ भ्रष्टाचार छ, भ्रष्टाचार नियन्त्रणको लागि यहाँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यतिको मात्रै भर छ। त्यसले मात्रै पुग्दैन, त्यसले चाहिँ सानो तहका कर्मचारीले मात्रै कारवाही गर्छ। जस्तै राष्ट्रपति अथवा राजा अथवा चाहिँ अब बिचका चाहिँ उच्च पदस्थ अधिकारीहरूलाई कारवाही गर्ने लोकपालको विधि चाहिन्छ। यो सर्वाधिकार सम्पन्न संवैधानिक संस्था लोकपाल चाहिन्छ। लोकपालले मात्र चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्न सक्छ। अर्को कुरा जति पनि चाहिँ महालेखा परीक्षकको कार्यालय, मानवाधिकारको कार्यालय, उपभोक्ता संरक्षण कार्यालय, यी सबै कार्यालयहरूमा अभियोजनको अधिकार प्रत्यायोजन हुनुपर्छ। तिनीहरूले आफै मुद्दा चलाउन पाउनुपर्छ। त्यो नगरेसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यसपछि अर्को कुरा यो न्यायालय छ। न्यायालयमा अहिले दलको कोटाबाट चाहिँ त्यहाँ राजनीतिक दलका मान्छेहरू, राजनीतिक दलका चाहिँ व्यक्तिहरूलाई न्यायाधीशको रूपमा त्यहाँ नियुक्ति भएका छन्। त्यसले चाहिँ निष्पक्ष न्याय कसरी दिने? त्यो दलकै चाहिँ पक्षमा चाहिँ उसले निर्णय गर्छ। त्यसकारण अहिले दलको कोटाबाट जति पनि चाहिँ न्यायाधीशहरू नियुक्ति भएका छन् सब खारिजमा पर्नुपर्छ र चाहिँ त्यसको ठाउँमा निष्पक्ष त्यही न्यायिक क्षेत्रबाटै चाहिँ छनौट गरेर प्रतिस्पर्धात्मक छनौटबाट अनि चाहिँ न्यायाधीश छान्नुपर्छ। तब मात्रै हामीले निष्पक्ष न्याय पाउन सक्छौँ। अर्को कुरा अहिले कर्मचारीहरू छन् 4,88,183 जना त्यो राजनीतिक दलमा आबद्ध व्यक्तिहरू रहेछन्, शिक्षकहरू रहेछन्, कर्मचारी रहेछन्। दलको यता सदस्य हुने, यतातिर चाहिँ जागिर खाने, यतातिर गर्ने, त्यसको मनस्थिति त दलप्रति चाहिँ निष्ठावान हुन्छ। किन उसले स्वच्छ भएर चाहिँ नेपाल चाहिँ राष्ट्रको लागि, नेपालीहरूको लागि काम गर्छ। त्यसकारण यो दलबाट जो जो सदस्य छन्, चाहे शिक्षक क्षेत्र, शैक्षिक चाहिँ शिक्षा क्षेत्रमा होस्, चाहे कर्मचारी तन्त्रमा होस्, चाहे जतासुकै होस्, त्यो तुरुन्तै खारेज गर्नुपर्छ। अर्को यो यहाँ के आएको छ भन्दा एउटा संवैधानिक विलय अनि चाहिँ यो र भनेको छ, चाहिँ यो रको इन्डियन चाहिँ संस्था रको अनि सदस्यता लिने, यहाँ चाहिँ अहिले 2 अरब रुपियाँ चाहिँ यहाँ भारतीय राजदूतावासले नेपालीहरूलाई बाँड्दो रहेछ। जसले जसले त्यो नेपालीहरूको चाहिँ त्यो त्यहाँ राजदूतावासबाट पैसा खाइराखेका छन् ती सबैको निष्ठा र आस्था उतै, जसले पैसा दियो जसका भात खाई उसका गीत गाई, त्यतैप्रति चाहिँ उसको प्रतिबद्धता हुन्छ, त्यतैप्रति उसको निष्ठता हुन्छ। मैले एउटा देखेँ, हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई छन्, उनले रको 74 नम्बरको चाहिँ कार्ड लिएर चाहिँ हिँडेर छन्, उसले कार्ड दिएर छ। त्यस्तो चाहिँ रको कार्ड लिएर हिँड्ने, यतातिर प्रधानमन्त्री पनि हुने, तलमाथि पनि गर्ने, यस्ता व्यक्तिहरूको नागरिकता तुरुन्तै रद्द गर्नुपर्छ। इन्डियन एम्बेसीबाट जसले चाहिँ पैसा खाएका छन् तिनको सबैको नागरिकता चाहिँ त्यो खारेज गर्नुपर्छ, रद्द गर्नुपर्छ। यो मैले अन्तरिम सरकारलाई मैले भन्दैछु, यो ठुलो डरलाग्दो चाहिँ यो विषय हो। र यहाँ नेपालभित्र चाहिँ अन्तर्घात गर्ने, नेपालीहरूको चाहिँ सूचनाहरू चाहिँ सुरक्षाका सूचनाहरू, राष्ट्रियताका सूचनाहरू, सबै सूचनाहरू चुहावट गर्ने र उतैपट्टि चाहिँ यो विदेशीहरूको चाहिँ सेवा गर्ने र चाहिँ नेपाललाई खोक्रो बनाउने, कमजोर बनाउने काम यी सबैबाट गरिरहेका छन्। यसको अन्त्य हुनुपर्छ। अर्को कुरा यो प्रवृत्ति छ, यो प्रवृत्ति यता पनि ठिक्क उता पनि ठिक्क जता पनि ठिक्क गर्ने एउटा प्रवृत्ति छ। यो पनि मैले युवा पुस्तालाई के भन्छु भन्दाखेरि यो चाहिँ घातक छ, यस्तो गर्न हुन्न। जतातिर तपाईँको प्रतिबद्धता छ त्यतैतिर रहनुहोस्। आज दिनभरि एउटासँग राख्ने, अर्को राति फेरि अर्कोले केही भन्छ, भोलिपल्ट फेरि अर्कै अनुहार बनाउने, त्यस्तो खालको नगर्नु। त्यसरी चाहिँ हाम्रो विकास हुँदैन, राष्ट्रियता कमजोर हुन्छ। र अर्को कुरा यो जुन चाहिँ अहिले जुन यो जुन चाहिँ इन्डो अमेरिकन चाहिँ यो कुरा आइराखेको छ, जुन तरलता छ, त्यो तिनवटा देशको चाहिँ बढी हस्तक्षेप छ। एउटा इन्डियाको हस्तक्षेप छ, इन्डियाले चाहिँ आफ्नो मातहतमा नेपाललाई राख्न चाहन्छ। अर्को चाहिँ अमेरिका छ, अमेरिकाले चाहिँ चीन विरुद्ध एउटा अखडा बनाउन चाहन्छ। अर्को चाहिँ चीन छ, उसले पनि चाहिँ त्यहाँ आफ्नो उपस्थिति, आफ्नो रक्षा चाहन्छ। त्यसकारण यी तीन देशका चाहिँ त्रिकोणात्मक चाहिँ यहाँ दबाब छ नेपालमा। यसको लागि हामीहरूले यो दसैँपछि तुरन्त हामी एउटा ज्ञापन पत्र चाहिँ इन्डियाको लागि इन्डियन एम्बेसीमा गएर दिने, चीनको लागि चाइनिज एम्बेसीमा गएर चाहिँ ज्ञापन पत्र दिने, अनि चाहिँ यता अमेरिकनको लागि अमेरिकन एम्बेसीमा गएर ज्ञापन पत्र दिनुपर्छ, सचेत गराउनुपर्छ। यसरी चाहिँ खुलमखुला यो नेपालमाथि हस्तक्षेप नगर। यदि तिमी गर्ने हो भने अमेरिकालाई भन्नु पर्यो, तिमी जबसम्म चाहिँ ग्रेटर नेपाललाई चाहिँ स्वीकार गर्दैनौ, ग्रेटर नेपालको बारेमा चाहिँ हामीलाई चाहिँ सहयोग गर्दैनौ, तबसम्म तिमीसँग चाहिँ कुनै कारोबार गर्दैनौँ हामी भन्न सक्नु पर्यो। र चाहिँ चिनलाई पनि भन्नु पर्यो, तिमीले पनि ग्रेटर नेपालको समर्थन गर, तिमी चाहिँ तटस्थ बस, ग्रेटर नेपाल त सबैको विषय हो नि, ग्रेटर नेपाल हो भने त तिमीलाई चाहिँ त्यो रात दिनको चाहिँ त्यो सुरक्षाको असुरक्षा हुने कुरो त आएन, त्यसको सबै जिम्मा नेपालले लिन्छ। एक चीन नीति नेपालले अपनाएको छ। र इन्डियालाई पनि भनौँ, जबसम्म यो ग्रेटर नेपाल हुँदैन आपसमै तानातानी हुन्छ। नेपालमाथि आँखा लगाउने र नेपाललाई मातहतमा राख्ने र नेपाललाई आफ्नो इसारामा घुमाउने काम त्यो चाहिँ छोड, त्यो चाहिँ छोड। हामी चाहिँ स्वतन्त्र हौँ र पहिलेदेखि नै छौँ, हामी तिमीहरूको अन्डरमा छैनौँ। हामी आफ्नो गरौँ, तिमी आफ्नो गर, एकअर्कामा सहकार्य गरौँ, अनि चाहिँ मित्रवत व्यवहार गरौँ र यो खुला सिमाना पनि चाहिँ हामी बन्द गरौँ र यो चाहिँ मिचिएको चाहिँ अतिक्रमण भूभाग पनि चाहिँ गरौँ। हामीमा चाहिँ एकदमै मातृत्व भाव, भातृत्व भाव एकदमै चाहिँ रोटीबेटीको जुन सम्बन्ध छ त्यसलाई चाहिँ स्थायित्व गरौँ। यो सबै हुनुपर्छ। अहिले चाहिँ हेपा प्रवृत्ति छ र चाहिँ नेपाल गरिब छ, आफूले गरिब बनाउने अनि उल्टै हेप्ने, त्यस्तो खालको अहिले प्रवृत्ति छ, यसलाई अन्त्य गर्नुपर्छ। यी खालका कुरा छन्। र चाहिँ अर्को कुरा, अहिले जुन आगजानी भएको छ, त्यो आगजानीमा अनि चाहिँ बहुमूल्य चिजहरू त डढे, अब संरचनाहरू डढे भत्काए, तर चाहिँ नेपाली मुद्रा चाहिँ डढाउने काम भएको छ। ती चाहिँ आन्दोलनकारी भए पनि जोसुकै भए पनि तिनीमाथि कारवाही हुनुपर्छ। नेपाली मुद्रा चाहिँ अहिले धेरै यति थियो उति थियो भनिन्छ, जति थियो भने त तिनीहरूलाई चाहिँ कानुनी कारवाही हुन्थ्यो, तिनीहरूले चाहिँ सम्पत्ति शुद्धिकरण कानुन अनुसार चाहिँ तिनीलाई चाहिँ धरपकड गरिन्थ्यो, यो कहाँबाट आयो भनिन्थ्यो, त्यो जफै मुद्रा जफ्त गरिन्थ्यो, त्यो राज्यको कोषमा जान्थ्यो र उनीहरूलाई चाहिँ त्यसै कारवाही गर्थ्यो। त्यो मान्छेलाई चाहिँ अब आगो लगाइदिने, पिट्ने, मार्ने यो सबै वाहियात छ। जब मान्छेले अपराध गरेको छ भने त्यसलाई पिटेर चाहिँ त्यो चाहिँ त्यसलाई बदला लिने हो, साउदी अरबको जस्तो कानुन गर्ने हो। अनि चोरी गर्यो भने उसको हातै काटिदिने, अनि चाहिँ केही चाहिँ अब गलत चाहिँ बयान सयान दियो भने आँखै फोडिदिने, त्यस्तो किसिमको चाहिँ बर्बरतापूर्वक काम गर्ने हो। यो असभ्यपन हो, यो मूर्खपन हो। यसकारण यो चाहिँ गलत भएको छ, यो चाहिँ मुन्द्रा जलाउने माथि कारवाही हुनुपर्छ। त्यस्तै किसिमले जो चाहिँ अब प्रहरी छ, सुरक्षामा गएको छ, त्यसले अन्याय गर्यो भने त त्यसलाई त चुपचाप चाहिँ त्यहाँ लगेर त यसले चाहिँ हामीलाई गद्दारी गर्यो, यसले यस्तो गरेको छ भन्नु पर्थ्यो। त्यसलाई त्यहाँ त्यो सुरक्षामा खटिएका कर्मचारीलाई पिटी पिटी चाहिँ त्यो त्यहीँ सडकमा मार्ने हो।
उत्तम थापा भन्ने र अर्को चाहिँ अब चाहिँ सहायक हलदार भन्ने र चाहिँ एउटा असैले त त्यहाँ कोटेश्वरमा गोली नै हान्यो, तर दुईजनालाई चाहिँ ढुङ्गाले पिटी पिटी गरेर सबै मुख च्याप्टो बनाएर सबै आन्द्रा भुँडी निकालेर त्यस्तो खालको चाहिँ एकदमै बर्बरतापूर्वक चाहिँ अत्याचार गरिएको छ, त्यसरी चाहिँ मारिएको छ। के त्यो आन्दोलनकारी भनेर त्यसरी चाहिँ हत्या लिनुपर्छ? आफूले गोली खायो भने राज्यले गोली खायो भन्ने आपत्ति जनाउने, त्यसरी आफूले मार्दा, त्यसरी हत्या गर्दा, त्यसरी अत्याचारपूर्वक चाहिँ त्यसरी चाहिँ मार्दाखेरि त्यो चाहिँ अत्याचार नहुने। त्यसकारण यसमा पनि कारवाही हुनुपर्छ। न्याय भनेको सबैमा गर्नुहुन्छ, अन्याय गर्नेलाई कसैलाई पनि छोड्न हुन्न, चाहे जोसुकै होस्। त्यसकारण यी सबै कुराहरू छन्। र अहिले हामीले चाहिँ अहिले लोकपालको कुरा गऱ्यौँ, संविधानको कुरा गऱ्यौँ, निर्वाचनको कुरा गऱ्यौँ, शान्ति क्षेत्रको कुरा गऱ्यौँ, रामराज्यका कुरा गऱ्यौँ, राजाका पनि कुरा गऱ्यौँ। त्यसकारण अहिले हामीले यो हामी चाहिँ यो अहिलेको पुस्तामा विनम्र आग्रह गर्छु, यो अहिले मैले विषयको चाहिँ राखेको विषय यो सबै नेपालीको साझा विषय हो। यहाँ कसैले मैले निन्दा गरेका छैन, कसैले चाहिँ गाली गर्ने अपशब्द केही गरेका छैन। मेरो सम्पूर्ण चाहिँ यान्जी पुस्तालाई मैले के अनुरोध गर्छु भन्दाखेरि सम्पूर्ण नेपालीहरू 3 करोड नेपाली हामी भित्र छौँ भने नेपाली भएर बाहिर चाहिँ अब सिक्किममा बसेका छौँ, दार्जिलिङ बसेका छौँ, अल्मोडा बसेका छौँ।